Are you into smoking habits? के तपाईँहरू धुम्रपान सेवन गर्नुहुन्छ? Do you smoke? Answer मनमा लिनुभयो होला, होइन? It's always said that smoking is injurious to health. Smoke नगर्नु धेरै नै बेटर हुन्छ, यो भन्दै आइएको छ त। अनि अहिलेको रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि, if you are constantly scrolling and spending hours in social media, तपाईँहरूले बिताइराख्नु भएको छ भने it's more lethal than smoking भन्छ कि, it's more injurious than smoking भन्दो रहेछ क्या अहिलेको यो सोसल मिडिया एडिक्सनलाई। यो जुन डोपामिन रिलिज गर्छ नि हामीले स्क्रोल गर्दाखेरि, कन्टिन्युस स्क्रोलिङ हामीलाई त्यो थाहा नभइकन यस्तो त्यो डोपामिन रिलिज भइरहेको हुन्छ कि घन्टौँ घन्टौँ घन्टा हाम्रो स्क्रिन टाइममा बितिरहेको हुँदो रहेछ क्या। अनि त्यो चाहिँ मोर इन्जुरियस हो भन्ने त्यो रिसर्चहरू आउँछ। अनि यसो हामीले सोच्यौँ भने पनि त्यो चिज चाहिँ मलाई पनि लाग्छ कि अहिले जुन हिसाबले त्यो जुन एडिक्सन जस्तो नै भएको छ, जुन यो सोसल मिडिया एडिक्सन एउटा जुन क्रिएट भएको छ, यसले यति धेरै मेन्टल एङ्जाइटीहरू निम्ताइरहेको छ नि, यति धेरै यो इस्युजहरू आइरहेको छ मेन्टल हेल्थमा, होइन? अनि सँगसँगै यसले प्रोडक्टिभिटीलाई चाहिँ एकदमै स्क्विज गरेर लिएर गएको छ कि यो एउटा पुस्ता नै यसैमा फसिरहेछ जस्तो देखिँदै गरेको छ कि मोर। अनि यसले यस्तो खाले एउटा त्यो कम्पेरिजनको थट्स लिएर आइरहेछ कि इन्स्टाग्राम, यो टिकटक, होइन, यो विभिन्न प्लेटफर्महरूमा त्यो एउटा हामीले बेस्ट अफ the best रिल्सहरू आइरहेको हुन्छ, अनि त्योसँग आफ्नो लाइफस्टाइलहरू कम्पेयर गर्छौँ, अनि आफू आफ्नो लाइफ एकदम यो दयनीय जस्तो फिल गर्छौँ, हेल्पलेस फिल गर्छौँ। अनि हेल्पलेस फिल गरिसकेपछि अनि फेरि त्यो घन्टौँ घन्टा त्यहीँ यो सोसल मिडियामा बिताउँछौँ कि डोपामिन रिलिज गर्नको लागि, काहीँ न काहीँ त्यो हराइरहेछौँ भन्ने खाले चाहिँ त्यो लुपमा फसिरहेछौँ। अनि वर्ल्डको बेस्ट अफ the best यो IT प्रोफेसनल्सहरू, होइन, यो ट्रिलियन डलर कम्पनीहरू, यिनीहरूले चाहिँ यो अल्गोरिदममा यस्तो ठुलो इन्भेस्टमेन्ट गरिरहेछ कि there are millions of videos being uploaded every day। अनि त्यहाँमध्येबाट उनीहरूले बेस्ट अफ the best त्यो भिडियोजहरू, अनि त्यो मान्छेको, प्रत्येक मान्छेको उसको त्यो टेस्ट एन्ड प्रिफरेन्स हिसाबको त पुरा यो लक छ, अनि त्यही हिसाबले चाहिँ उनीहरूले फिड गरिरहेको हुन्छ। अनि हामीलाई थाहा नपाइकन घन्टौँ घन्टा त्यो मोबाइलको स्क्रिन स्वाइप गर्दै, स्क्रोल डाउन गर्दै गरेको हामीले थाहा पाउनै छोडिसकेछौँ कि त्यो हामी सबै सफरिङ गरिरहेछौँ। We are all the mostly we all are the victims के, सबै नभए पनि majority of the population is suffering जस्तो लाग्छ कि। इभन म आफैले पनि फिल गरेँ आज साउनको 1 गते, अनि मैले यो भिडियो सुट गर्दै गर्दाखेरि चाहिँ मैले इन्ट्रोस्पेक्ट गरेँ क्या आफूलाई। यो एक वर्षमा, यो जुन यो पछिल्लो बितेको आर्थिक वर्षमा मैले विचार गरेँ। बिफोर that आर्थिक वर्षमा चाहिँ म सोसल मिडियामा एक्टिभ खास थिइनँ। यो अझ विशेष गरेर यो फेसबुक, टिकटक लगायत इन्स्टाग्रामहरूमा केही समय अकेजनली इन्स्टाग्रामहरूमा चाहिँ थिएँ। अनि यो वर्ष चाहिँ म एकदम एक्टिभली इन्भल्भ भएँ। There are good good part पनि, होइन। मैले जुन एउटा अब्जेक्टिभ पहिला पहिला भिडियोजहरूमा पनि सेयर गरेँ, सर्टेन एउटा अब्जेक्टिभले टिचिङमा हुँदै गर्दाखेरि एउटा जुन थटको हिसाबले म आइरह यो सोसल मिडियामा एक्टिभ भइरहेको हुन्छु, अनि आफैलाई पनि केही चिजहरूमा त्यसका धेरै बेनिफिट्सहरू त पक्कै रहे, तर सँगसँगै त्यो च्यालेन्जेसहरू चाहिँ यस्तो धेरै रहेछ जस्तो फिल भयो कि मेरो आफ्नै प्रोडक्टिभिटीमा चाहिँ, होइन, थाहा नपाइकन यो घन्टौँ घन्टा त्यसमा बितेको, अनि जसरी त्यो अरू चिजमा प्रोडक्टिभ बनाउन सकिन्थ्यो त्यो चिजमा नभइकन थाहा नपाइकन त्यो लुपमा फसिरहेको जस्तो त्यो अनुभूत मलाई आज फिल भयो कि। अनि यो एजमा यसरी कामको व्यस्तताको बिचमा त हामी यसरी फसिरहेको हुन्छौँ भने यङ भाइ बहिनीहरू चाहिँ कस्तो यो लुपमा फस्दैछन् होला कि, यो सोसल मिडियाको लुपमा, स्क्रोलिङ लुपमा जस्तो चाहिँ त्यो मलाई फिल भयो कि। अनि अहिले देखिन्छ घटनाहरू पनि यस्तो anxiety, mental anxiety, mental health issues सम्बन्धी यो आइरहेको छ नि। IT, यो tech savvy generation is a blessings, at the same time यसको च्यालेन्जेस चाहिँ एम्पल रहेछ है जस्तो मलाई त्यो इन्ट्रोस्पेक्सन भयो। एन्ड अनि मैले आज फिल गरेँ कि नाउ यो कम्प्लिटली अभोइड गर्न चाहिँ सकिँदैन, यसलाई चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ, यसको बेस्ट अफ the best लिनुपर्छ, तर यसको टाइमिङहरूलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्ने even I felt so. अनि त्यही भएर यो भिडियो चाहिँ it's a भाउचिङ जस्तो कि एउटा दस्तावेज and the journey has started है। ल मैले आजदेखि मेरो सोसल मिडिया विशेष गरेर भन्दा कम्प्लिटली योबाट एकदम पर हुनुपर्छ, सबै डिलिट गर्नु भन्न खोजेको चाहिँ होइन, तर म्यानेज गर्नु चाहिँ पर्छ जस्तो लागेर इभन अनि मैले मनबाटै फिल गरेँ कि I will be, मैले यो फेसबुक अनि यो इन्स्टाग्राम, यो टिकटकको टाइमिङहरूलाई चाहिँ मैले यो टाइमलाई चाहिँ एकदम म्यानेज गर्नेवाला छु, मिनिमाइज गर्नेवाला छु। अनि युट्युबतिरको जर्नीलाई चाहिँ अलि यो चाहिँ लर्निङ प्लेटफर्म हो, यतातिर स्क्रोलिङ टेन्डेन्सी चाहिँ अलिक कम छ यतातिर, अनि यतातिर चाहिँ अलि बढी एक्टिभ हुन्छु, अकेजनल्ली यतातिर एक्टिभ हुन्छु। यो इन्स्टाग्राम अनि टिकटक, फेसबुकहरूको टाइमलाई चाहिँ मैले म्यानेज गर्छु है भन्ने हिसाबले चाहिँ मैले मनमा थट लिएँ। So it would be day one है त। अब हेर्दै जाउँ मैले कसरी गर्छु। अनि एउटा मनमा चाहिँ सोचिरहेको छु आज मैले जुन मैले मेनली युज गर्ने मध्येको मोबाइलबाट चाहिँ मैले त्यो एपहरू डिलिट गर्छु, अनि मेरो अल्टरनेट एउटा सेट छ, अकेजनल्ली कम्प्लिटली त्यो युज गर्दिनँ है मैले भन्न चाहिँ म भन्दिनँ, त्यो अकेजनल्ली त्यो म युज गर्छु, त्यहाँबाट पनि कति कनेक्टिभिटी र गुड भाइब्सहरू चाहिँ आइरहेको हुन्छ, तर म्यानेज गर्न चाहिँ थाल्छु जस्तो मैले मानेको छु। अनि त्यो टाइमलाई चाहिँ जुन बचेको टाइम छ नि, त्यो जुन कस्तो अब यो रिसर्च हो आफैले, त्यो टाइमलाई चाहिँ मैले यो बुकहरूमा अलिकति केही प्रोडक्टिभ कामहरूमा चाहिँ लगाउने विचार गरिरहेको छु। यो 2084 अझ विशेष गरेर यो जुन गोठ अनि यो एग्रिकल्चर रिगार्डिङ कामहरू सिकिरहेको छु, त्यतातिर पनि अझै मजाले काम सिकेर न यो अलिकति यसलाई अर्गनाइज्ड वेले अझ अगाडि बढाएर लिएर जाने भन्ने सोच पनि छ होइन। त्यतातिर चाहिँ मैले यो एनर्जीलाई अलि बढी खर्च गर्छु भन्ने लागिरहेछ। अनि समय कहाँबाट निस्किन्छ भन्दा स्क्रिन टाइमलाई मैले आफ्नो रिपोर्ट कार्ड हेरेकै मैले त्यो स्क्रिन टाइमलाई म्यानेज गर्न सकेँ भने चाहिँ मलाई पक्का यतातिर प्रोडक्टिभिटी बढ्छ जस्तो लाग्छ। It's a high time है, it's a modern यो निकोटिन जुन स्मोकिङ is injurious भनिन्छ नि डिस्क्लेमरमा, स्क्रोलिङ, रिपिटेटिभ स्क्रोलिङ एन्ड त्यो prolong screen time is more injurious than smoking is है। So it's a high time हामी आफूले स्क्रिन टाइमलाई म्यानेज गर्ने कोसिस गरौँ र आफ्नो परिवार र आफ्नो यो अपकमिङ जेनेरेसनलाई यसको गुड पार्ट, गुड एनर्जीहरू लिन सकौँ र यसको च्यालेन्जेसहरू जुन अहिले म्यासिभ च्यालेन्जेसहरू देखिरहेछ योबाट चाहिँ पर हुन सक्नुपर्छ जस्तो लाग्छ है त। ल, thank you for tuning in to our YouTube handle है त। Welcome, will call be in touch. Let's make best of this life है त। Life is beautiful, stay happy. अनि स्क्रिनभन्दा बियोन्ड पनि छ लाइफ है त। Let's cherish over there too है त। Thank you, thank you.